अब लागौँ आजको साहित। साहित विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कन्या राशिमा, चन्द्रमा तुला राशिमा रहनेछन्। त्यसैले पश्चिम र दक्षिणबाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज बुधबार परेकाले उत्तरतर्फको यात्रा गर्दै नगर्नुहोला। आज उत्तर र पूर्वतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा ५ः५२ मिनटदेखि ७ः२३ मिनटसम्म लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा ७ः२३ मिनटदेखि ८ः५४ मिनटसम्म अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा ८ः५४ मिनटदेखि १०ः२५ मिनटसम्म काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा १०ः२५ मिनटदेखि ११ः५५ मिनटसम्म शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको थालनी गर्न सक्नुहुनेछ। बिहानमा ११ः५५ मिनटदेखि दिनमा १ः२६ मिनटसम्म रोग बेला रहनेछ। दिनमा १ः२६ मिनटदेखि २ः५७ मिनटसम्म उद्योग बेला रहनेछ। दिनमा २ः५७ मिनटदेखि ४ः२८ मिनटसम्म चर बेला रहनेछ भने दिनमा ४ः२८ मिनटदेखि साँझमा ५ः५९ मिनटसम्मको समय फेरि लाभ बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा ५ः५९ मिनटदेखि ७ः२८ मिनटसम्म अमृत बेला रहनेछ। साँझमा ७ः२८ मिनटदेखि राति ८ः५७ मिनटसम्म काल बेला रहनेछ। राति ८ः५७ मिनटदेखि १०ः२६ मिनटसम्म शुभ बेला रहनेछ। राति १०ः२६ मिनटदेखि ११ः५५ मिनटसम्म रोग बेला रहनेछ। राति ११ः५५ मिनटदेखि १ः२५ मिनटसम्म उद्योग बेला रहनेछ। राति १ः२५ मिनटदेखि २ः५४ मिनटसम्म चर बेला रहनेछ। राति २ः५४ मिनटदेखि ४ः२३ मिनटसम्म लाभ बेला रहनेछ भने राति ४ः२३ मिनटदेखि भोलि बिहानमा ५ः५३ मिनटसम्मको समय फेरि अमृत बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय मध्याह्नमा 12 बजेदेखि दिनमा 1ः३० मिनटसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।